नमस्ते, ज्ञान ज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ विरात राज बज्राचार्य। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत लोटस एकाडेमिक कलेजबाट आफ्नो मास्टर्स डिग्री पास गर्नुभएको छ र उहाँले आफ्नो थेसिसको रूपमा थ्यासफूको बारेमा उहाँले आफ्नो थेसिस पुरा गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसै विषय अन्तर्गत उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद विमलाजी।
तपाईँको यो थ्यासफू भन्ने विषय छ होइन, थ्यासफू भन्नाले समग्र रूपमा केलाई जनाउँछ, यसको अर्थ के हो?
अब थ्यासफू भन्नाले साधारण भाषामा भन्नुपर्दाखेरि नेवारी भाषाको शब्द हो। यसमा दुईटा शब्द मिलेर बनेको छ, थ्या र सफू। थ्या भनेको चाहिँ पल्टाउने हो भने सफू भनेको चाहिँ किताब हो। सो जुन हाम्रो परम्परागत रूपमा हाम्रा पुर्खाहरूले विभिन्न प्रकारका कुराहरूमा चाहिँ अभिलेखहरू राख्ने, रेकर्डहरू राख्ने गर्दथे। यसै क्रममा विशेष गरी अहिले हामीसँग उपलब्ध भएकोमा चाहिँ पहिला ताडपत्र भनेर विशेष प्रकारको यो पत्रमा, यो रुखको पत्रमा चाहिँ लिएर त्यसमा चाहिँ विभिन्न प्रकारले मसीहरूद्वारा लेख्ने त्यस्तो गरिन्थ्यो। त्यसमै नीलपत्र भनेर पनि छ। त्यस्तै नै पछि आएर चाहिँ हाम्रो पहेँलो कागजमा चाहिँ यो लेख्ने गरिन्छ र त्यसलाई चाहिँ विशेष गरी थ्यासफू भनेर भन्ने गरिन्छ।
तपाईँले यो आफ्नो मास्टर्स गर्ने बेलामा थ्यासफू नै किन चोइस गर्नुभयो?
मैले चाहिँ यो थ्यासफू चोइस गर्नु पछाडि चाहिँ थ्यासफूहरूमध्ये पनि मैले चाहिँ एउटा स्पेसिफिक थ्यासफू चुज गरेको हुँ र त्यस थ्यासफूको विशेषता यो थियो कि त्यसमा चाहिँ लिपिहरूभन्दा पनि, अक्षरहरूभन्दा पनि त्यसमा चाहिँ चित्रहरू थिए। ती चित्रहरूमा पनि विशेष गरी हाम्रो वज्रयानमा परम्परामा भएका विभिन्न देवी देवताहरूको चित्र रहेको र ती चित्रहरूको सँगसँगै तल चाहिँ क्याप्सनमा चाहिँ श्लोकहरू रहेको थियो अनि कुनै कुनै देवी देवताको चाहिँ त्यहाँ स्थानहरू पनि उल्लेख गरिएको थियो। अनि त्यसमा झन्डै झन्डै हाम्रो 97वटा जति फिगरहरू थिए, देवी देवताका चित्रहरू थिए र यस प्रकारको चित्रहरू मात्रै लेखिएको थ्यासफू चाहिँ एकदमै दुर्लभ पनि हुन्छ। कम्पेरिटिभली अब ग्रन्थहरू सम्बन्धी, पूजा विधि सम्बन्धी, त्यस्तै नै ज्योतिष सम्बन्धी त्यस्ता थ्यासफू धेरै पाइन्छ। यस प्रकारको थ्यासफू चाहिँ कम पाइने भएको कारणले गर्दाखेरि तीमध्येको एउटालाई मैले छानेर चाहिँ आफ्नो थेसिस गरेको हुँ।
अब यो थ्यासफू भन्नाले हामीले बुझ्दाखेरि भर्खर तपाईँले भन्नुभयो ताडपत्र, नीलपत्र भन्ने, त्यो चाहिँ इन्स्क्रिप्सन अभिलेखहरू राख्ने एउटा माध्यम भएन। थ्यासफू पनि त्यस्तै हो, एउटा अभिलेख राख्ने माध्यम।
यसको यो हाम्रो किताब अथवा चाहिँ नोटबुक जस्तो पनि हो होइन। पहिलाको जमानामा अब किताब भनेर मास पब्लिकेसन हुने किताब त हुँदैन, सबै हातले लेख्ने हो। अब हाम्रो चाइनातिर चाहिँ चाइनामा धेरै अगाडि नै उहाँहरूले चाहिँ प्रिन्टको सिस्टम डेभलप गर्नुभयो। त्यसले गर्दाखेरि ब्लक प्रिन्टद्वारा चाहिँ किताबहरू प्रकाशन हुने चाहिँ चाइनामा धेरै अगाडि चलेको हो, टिबेटमा पनि धेरै चलेको हो। तर नेपालमा पनि पछिसम्म पनि ब्लक प्रिन्ट भन्दा पनि मान्छेहरूले हातैले लेखेर चाहिँ किताबहरू निर्माण गर्ने, विशेष गरी धार्मिक पुस्तकहरू चाहिँ हातैले लेख्ने। र हाम्रो मानिसहरूको एउटा अन्डरस्ट्यान्डिङ के पनि थियो त भन्दाखेरि यसरी किताब लेख्नु पनि एउटा पुण्यको कार्य हो, यसरी किताब लेखेर दान दिनु पनि पुण्य कार्य हो भन्ने अवधारणा रहेको कारणले गर्दाखेरि पनि यो पछिसम्म चाहिँ हामीले प्रिन्ट सिस्टममा भन्दा पनि हातैले लेखेर चाहिँ यो किताबहरू बनाउने गऱ्यौँ र त्यसैलाई चाहिँ अब त्यो सफू भयो, किताब भन्दा सफू भयो र थ्या भन्नाले त्यो अघि भनेको चाहिँ फोल्ड गर्ने भएकोले गर्दा थ्या सफू भनेर भनिएको हो।
यो अब थ्यासफूको विकासक्रम कहिलेबाट भयो भन्नु न, सुरुवात चाहिँ नेपालमा कहिलेबाट भयो?
थ्यासफूको अघि मैले बताएको जस्तै एउटा ताडपत्रको लेख्ने चलन सबैभन्दा पुरानो हो। जस्तै हामीले भगवान बुद्धकै परिनिर्वाणपछि जब उहाँ सङ्गायनहरू हुन थाले त्यति बेला उहाँका कुरा चाहिँ ताडपत्रमा लेखियो भन्ने छ, भनेपछि ताडपत्र त्यहीँदेखि चले आएको देखिन्छ। अनि पछि अब नीलपत्रको कुरा चाहिँ विशेष गरी हाम्रो सुनको अथवा चाहिँ चाँदीको मसीद्वारा चाहिँ केही ग्रन्थहरू लेख्नु पऱ्यो भने चाहिँ नीलपत्रको प्रयोग गरिन्छ। नीलपत्रको प्रयोग पनि वास्तवमा हामीले हेऱ्यौँ भने चाहिँ प्रज्ञापारमिता, त्यसमा पनि अष्टसाहसिका प्रज्ञापारमिताको लास्ट लास्टतिर चाहिँ यो सदाप्रवर्तित बोधिसत्वको एउटा कुरा आउँछ। अनि त्यहाँ चाहिँ के बताएको छ भन्दाखेरि एउटा सुनको पट्टामा, सुनको पानामा चाहिँ अनि वैदुर्य मणिद्वारा चाहिँ कालो मसीले चाहिँ प्रज्ञापारमिता लेखिएको भन्ने कुरा पाइन्छ। अनि त्यो ग्रन्थलाई चाहिँ त्यो कुरालाई अलि अल्टर गरेर हाम्रो सुनको पाना होइन कि सुनको मसी, अनि वैदुर्यको मसी होइन कि हाम्रो चाहिँ नीलपत्र प्रयोग गरेर चाहिँ त्यसरी प्रज्ञापारमिता ग्रन्थ लेखिएको हामीले धेरै पाउँछौँ काठमाडौँ उपत्यकामा। सो एक किसिमले पहिलाको कागज आउनुभन्दा पहिला चाहिँ यस्ता प्राकृतिक हाम्रो नीलपत्र ताटपत्रहरूमा लेखिने, अनि पछि कागजको विकास भइसकेपछि यो कागजमा चाहिँ त्यसमा पनि हरितारले पोटेर विभिन्न कुराहरू त्यहाँ लेख्ने गरिन्छ।
भन्नाले अब जुन अब हामीले हिरण्यवर्ण महाविहारमा प्रज्ञापारमिता पाठ गर्ने देख्छौँ, त्यो पनि एउटा एक प्रकारको थ्यासफू नै हो।
हजुर, त्यो पनि थ्यासफू नै हो। त्यो चाहिँ अब नीलपत्रमा लेखिएको सुनको मसीले लेखिएको भयो। त्यस्तै नै अब पछि आएर चाहिँ अब थ्यासफूबाट हामी विकास हुँदै गइसकेपछि चाहिँ अनि हाम्रो जोगमुनि निष्ठानन्द बज्राचार्यहरूले चाहिँ यो प्रिन्टेड फर्ममा, ब्लक प्रिन्टको फर्ममा ल्याउनु भयो होइन। त्यसबाट अब इङ्कजेट हुँदै हुँदै अहिले लेजर प्रिन्टबाट किताबहरू सबै प्रकाशित भइरहेको छ। सो अहिलेको हाम्रो बुक फर्म जुन छ, अहिलेको किताब जुन छ, त्यसको एउटा विकास, त्यसको सुरुवाती स्वरूपको रूपमा हामीले थ्यासफूलाई लिन सक्छौँ।
अब भन्नुपर्दाखेरि तपाईँले जुन थ्यासफूको यो थेसिस गर्नुभयो, त्यसमा चाहिँ मेन फोकस चाहिँ केलाई गरिएको छ त?
हजुर, मैले अघि बताएँ, त्यसमा चाहिँ झन्डै झन्डै 90वटाभन्दा बढी, 90वटाभन्दा बढी चाहिँ देवी देवताहरूको चित्र कोरिएको छ र त्यो सँगसँगै उहाँहरूको एउटा सानो श्लोक उल्लेख गरिएको छ। सो मेरो चाहिँ अलि इन्ट्रेस्ट चाहिँ यो प्रतिमा लक्षण आइकोनोग्राफी सम्बन्धी भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ यो थ्यासफूको अध्ययन गरेको र यसमा पनि मैले चाहिँ यी देवताहरू यसरी एउटै सफूमा एउटै पुस्तकमा किन लेखियो त, कसले लेख्यो त भन्ने कुरालाई मध्यनजर गरेर सायद चाहिँ कुनै पूजाको लागि हो कि अथवा चाहिँ यी देवी देवताहरू हाम्रो काठमाडौँ उपत्यकामा कहाँ कहाँ विराजमान छन् त भन्ने त्यो कुरा पनि मैले अध्ययन गरेको हुँ।
जस्तो अब त्यसमा समावेश भएका तपाईँले भन्नुभयो कि देवी देवताहरूको भन्नुभयो नि, त्यसलाई चाहिँ अब यो हाम्रो चाहिँ कस्तो छ भने यो वज्रयान परम्परामा कुनै गुह्य राख्नुपर्ने, कुनै चाहिँ अब पब्लिक गर्नुपर्ने खालको हुन्छ, त्यो थ्यासफू चाहिँ पब्लिक गर्न खालको मिल्ने खालको हो कि होइन, कस्तो छ?
अब यो विषयवस्तुमा जाँदाखेरि चाहिँ यसमा धेरै नै गुह्य देवी देवताहरू छन्। अब तर विडम्बनाको कुरा के छ भन्दाखेरि यस्ता थ्यासफूहरू धेरै अहिले विदेशमा पुगिसकेको छ। मैले अध्ययन गरेको यो थ्यासफू पनि अहिले यहाँ यो नेपालमा छैन, विदेशमा पुगिसकेको छ। विदेशबाट पनि एउटा अक्सन हाउसबाट अक्सन भएर त्यो एकजना व्यक्तिगत मान्छेको नाममा गइसकेको छ। अनि त्यसले गर्दाखेरि यी थ्यासफूहरू गुप्त राख्नुपर्ने त्यसको धार्मिक नियमहरू होलान्, तर प्र्याक्टिकल नियमअनुसार यी सबै ग्रन्थहरू बाहिर गइसकेका छन्, बाहिर सबैले विदेशीहरूले अध्ययन गरिरहेका छन् र उनीहरूले ती थ्यासफू मात्र होइन कि यो थ्यासफूमा भएका विषयवस्तुलाई टिबेटी, चाइनिज भाषाहरूमा कुन कुनमा अनुवाद भएको छ त्यसका त्यही ग्रन्थहरू त्यसलाई कम्पेरिटिभ स्टडी गरेर क्रिटिकल एडिसन निकालिरहेका छन् भने अहिले हामीले यसलाई गुह्य भनेर राखिराख्नु चाहिँ मान्छेहरूले अब पूजा कोठामा राखेर त्यो किताबलाई पूजा गरेर त्यसको ज्ञान नलिकन बिगारेर राख्नु बाहेक चाहिँ केही होइन जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँले त्यो जुन थेसिस गर्नुभएको थ्यासफूको बारेमा, त्यसमा चाहिँ देवी देवताहरूको भन्नुभयो मेन त होइन, त्यसमा चाहिँ अब कुन कुन देवताहरूको चाहिँ त्यसमा समावेश गरिएको छ अथवा चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गरिएको छ?
हजुर, यसमा चाहिँ मैले केही क्याटेगोरीहरू छन्। सबैभन्दा पहिलो क्याटेगोरीमा चाहिँ यसमा गुह्य देवताहरू जस्तै चक्रसम्बर, हेवज्र आदिको चित्र लेखिएको छ। अनि त्यसपछिको सेक्सन चाहिँ गुह्य देवता अन्तर्गत नै पर्ने 64 सम्बरको फोटोहरू त्यहाँ राखिएको छ। 64 सम्बर चाहिँ हाम्रो चक्रसम्बरकै विभिन्न स्वरूपको रूपमा लिइन्छ र यो विभिन्न स्वरूपमा पनि यसमा अधिकांश झन्डै झन्डै 59 वटा जति चाहिँ सबै नै विभिन्न प्रकारका जनावरहरूको, किरा फट्याङ्ग्राहरूको, माछाहरूको, त्यसरी नै हाम्रो रेप्टाइल भन्छौँ नि, जो चाहिँ पानीमा बस्ने र जमिनमा बस्ने त्यस्ता जीवहरूलाई चाहिँ देवताको रूपमा, सम्बरको रूपमा चाहिँ देखाइएको छ। त्यसकारण यो एकदमै विशेष प्रकारको आइकोनोग्राफीले युक्त एउटा सेक्सन छ। त्यसपछि त्यहाँ एउटा त्यस्तै नै सबै स्वरूपलाई समेटिएको एउटा विश्वरूपको पनि त्यहाँ चित्र रहेको छ। त्यसपछि आएर यहाँ चाहिँ 12जना लोकेश्वरहरू, जसलाई चाहिँ हाम्रो 12 महिनामा 12 ठाउँमा गएर चाहिँ भक्तहरूले चाहिँ व्रत बस्ने गर्छन्, उहाँहरूको चित्र रहेको छ। त्यसै नै अब हाम्रो काठमाडौँ उपत्यकामा सबै सहरहरूमा चाहिँ त्यसको वरिपरि अष्टमातृका अष्टभैरव राखिएका हुन्छन्। त्यस्तै नै अष्टभैरव पुराहरूको पनि यसमा चित्र रहेको छ भने यसको साथसाथै सबैभन्दा पञ्चरक्षा देवीहरू, त्यस्तै नै अरू थुप्रै देवी देवीहरू जस्तै अब कुरुकुल्ला भयो, छस्कामुनि भयो। त्यसै नै अन्तमा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा धेरै मानिएको मञ्जुश्री गणेश महाकालको जुन सेट छ, तिनजनाको समूह राखेर चाहिँ यो थ्यासफू चाहिँ अन्त भएको छ।
अनि त्यसमा अब चित्र मात्र छ कि देव देवताहरूको अथवा चाहिँ त्यो देवी देवताहरूको बारेमा जस्तो हुन्छ नि, त्यसमा केही सर्ट फर्म लेखेको इन्फर्मेसनहरू त्यसको बारेमा पनि केही त्यसमा चाहिँ बयान गरेको छ कि?
यसमा चाहिँ बयान केही गरेको छैन, चित्रहरू लेखिएको छ, चित्रको तल चाहिँ श्लोकहरू राखिएको छ। अनि अब यो 12जना लोकेश्वर भयो, त्यस्तै नै योगिनीहरूको केसमा चाहिँ यो योगिनी यहाँ यो ठाउँमा छ भनेर एउटा नाम, ठाउँको नाम चाहिँ उल्लेख गरेको छ। त्यसैले मैले मेरो अध्ययन त्यति मात्र यसमा सफूमा उल्लेख भएको कारणले गर्दाखेरि मैले अध्ययन गर्ने मौका चाहिँ पाएँ। यी आइकोनोग्राफीहरू कहाँबाट आएका हुन्, कुन सोर्सबाट आएका हुन् र यी आइकोनोग्राफीको प्रयोगहरू, यी देवी देवताको प्रयोगहरू कुन कुन पूजामा कसरी भइरहेको छ भनेर चाहिँ मैले अध्ययन गर्ने ठाउँ पाएँ।
तपाईँले भन्नुभएको यो थ्यासफूको यो जुन देवी देवताको कुरा गर्दाखेरि वज्रयानसँग एकदमै मेल खाने त्यस्तो जस्तो लाग्यो होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब यसमा विशेष गरी यो देवी देवता भन्ने बित्तिकै अब हाम्रो काठमाडौँ उपत्यका भनेको या त बौद्ध देवी देवताहरू हुन्छन् या त हिन्दू देवी देवताहरू हुन्छन्। यसमध्ये पनि यो मैले अध्ययन गरेको थ्यासफूमा चाहिँ विशेष गरी वज्रयानको उत्पत्ति क्रमसँग सम्बन्धित अभ्यासहरूसँग सम्बन्धी देवी देवताहरू चाहिँ कोरिएका छन्।
जस्तो अब तन्त्र मन्त्र अनि के के पर्छ त्यसमा?
यसमा चाहिँ अब देवी देवताहरूको स्वरूप मात्र हो। यसमा चाहिँ अघि भने जस्तो यसमा धेरै व्याख्या चाहिँ केही गरेको छैन, तर यसमा चाहिँ एउटा देवताको स्वरूप कस्तो हुनुपर्छ, उहाँको हातको पोजिसन, खुट्टाको पोजिसन के कस्तो हुन्छ, उहाँको रङ, शरीरको रङ कस्तो हुन्छ। अब धेरै अब वज्रयानमा आइसकेपछि देवी देवताहरूको थुप्रै हातहरू हुन्छन्, हातमा विभिन्न आयुधहरू समातिएका हुन्छन्, ती आयुधहरू के के हुन्, यसमा त्यो धेरै अनुहारहरू हुन्छन्, ती अनुहार पछि चाहिँ रङ फरक हुन्छ, त्यसको ती रङहरूलाई चाहिँ कसरी हेर्ने भनेर एउटा भिजुअल म्यानुअलको रूपमा एउटा अहिले सबैसँग फोटो खिच्नको लागि सजिलो छ, तर यो थ्यासफू हेरेर चाहिँ यो कुनै व्यक्तिले यो देवता चाहिँ यस्तो रहेछ, यसको रूप रङ यस्तो रहेछ, उहाँले हातमा यस्ता कलाहरू चाहिँ धारण गर्नु हुँदो रहेछ, उहाँको हातहरू चाहिँ यस्तो यस्तो मुद्रामा हुँदो रहेछ, उहाँको खुट्टा चाहिँ यस्तो मुद्रामा हुँदो रहेछ, उहाँको आसन चाहिँ यस्तो रहेछ भनेर सबै थाहा हुने किसिमले चाहिँ एकदमै रङ्गिन चित्रहरू कोरिएको छ।
तपाईँले भन्दै गर्दा मलाई चाहिँ यस्तो इमेजिनेसन आयो कि जस्तो पौवा बनाउने कलाकारहरू हुन्छ नि, पौवा लेख्ने कलाकारहरू, उहाँहरूले चाहिँ यो ठ्यासफूको आधारमा यस्तो देवी देवताहरूको मूर्ति बनाउने हो कि
अब यो थ्यासफूको विभिन्न प्रयोगहरू छन्। यसको प्रयोग पक्कै पनि जसले यो थ्यासफू बनाउनु भयो त्यसले उहाँले पक्कै पनि कुनै चित्रकारलाई यो काम अराउनु भएको हो र त्यो चित्रकारले पनि पक्कै पनि गुरुजुको अथवा चाहिँ पक्कै पनि एउटा जसले यो अर्डर गरेको थियो उसको निर्देशन अनुसार पछि गएर कुनै थाङ्का अथवा चाहिँ पौवा पनि निर्माण गर्यो होला। अब यो थ्यासफू चाहिँ मेरो अध्ययन अनुसार चाहिँ यो थ्यासफू चाहिँ एउटा चित्रकारको लागि भन्दा पनि एउटा अभ्यासीले आफ्नो निमित्त बनाएको जस्तो मलाई लाग्यो। तर यस्ता थ्यासफूहरू तपाईँले भन्नुभएको जस्तै अरू थ्यासफूहरू चाहिँ कुनै कुनै चित्रकारले आफ्नो नोटबुकको रूपमा पनि लेखिएको पाइन्छ। कुनै कुनै चाहिँ अब केही थाङ्कामा कुनै देवता लेख्नु पऱ्यो भने त्यसको अब स्वरूपको बारे त अब उहाँले त्यो प्रतिमा लक्षण जान्ने गुरुजुहरूसँग, बज्राचार्यहरूसँग अथवा चाहिँ कोहीसँग सोधपुछ गर्नुपर्ने हुन्छ र उहाँहरूले पनि यस्तो प्रकारको थ्यासफू चाहिँ पक्कै पनि प्रयोग गरेको हुनुपर्छ।
अब तपाईँले जुन यसमा समावेश गर्नुभएको अघि देवताहरूको नाम लिनुभयो नि, त्यो चाहिँ अब हाम्रो यहाँ देशमा, यहाँ नेपालमा चाहिँ कुन कुन ठाउँमा छ भनेर तपाईँले केही यसको बारेमा अध्ययन गर्नुभयो कि?
हजुर, मैले अब यो थ्यासफूको आधारमा यो 12 जना लोकेश्वरको परम्पराको बारेमा मैले अध्ययन गरेँ हेरेँ। त्यसमध्ये अब विशेष गरी पाटनमा, त्यस्तै नै काठमाडौँ भक्तपुरमा पनि यो हरेक महिनामा चाहिँ एउटा एउटा ठाउँमा गएर त्यो विशेष गरी लिच्छवीकालीन अवलोकितेश्वरका, आर्य अवलोकितेश्वरका मूर्तिहरूको ठाउँमा गएर चाहिँ व्रत बस्ने परम्परा रहेको छ। र अध्ययन गर्दै जाने क्रममा चाहिँ मैले के पनि पाएँ भन्दाखेरि यो 12 जना अवलोकितेश्वरको अवधारणा चाहिँ हाम्रो साधना माला भन्ने ग्रन्थबाट धेरै नै प्रभावित भएको पनि मैले पाएँ। त्यसै नै अब अष्टभैरव अष्टमातृकाको कुरा त पाटनमा भए चाहिँ अष्टभैरव भनेर पनि छ, अष्टमातृका भनेर पनि छ, भक्तपुरमा पनि अष्टभैरव भनेर अष्टमातृका भनेर सहरको वरिपरि स्थापना भएको छ भने काठमाडौँमा चाहिँ अष्टमातृका अष्टभैरव कुन चाहिँ हो भन्ने विषयमा चाहिँ विभिन्न गुरुहरूको विभिन्न मत रहेको चाहिँ मैले पाएँ। सो अष्टमातृका अष्टभैरवको स्थापना पनि यसरी विभिन्न ठाउँमा चाहिँ भएको छ। त्यसै नै पञ्चरक्षा देवीहरू चाहिँ विशेष गरी हाम्रो बाहाबहीको टुनालहरूमा कुदिएको, त्यस्तै नै काठमाडौँका धेरै ठाउँहरूमा चाहिँ चैत्यहरूमा पनि पञ्चरक्षा देवी राखिएको चाहिँ मैले पाएँ।
भन्नाले किताबमा मात्र होइन कि यसको चाहिँ मठ मन्दिरहरूमा, बाबैहरूमा पनि प्रयोग हुने रहेछ।
हजुर, पक्कै पनि। जस्तै अब यसमा हाम्रो विद्याधरी भन्ने चारवटा स्वरूप देखाएको छ, जुन चाहिँ तपाईँले अहिले स्वयम्भूमा रहेको सोहा भगवती नजिकै रहेको विजेश्वरीमा गएर दर्शन गर्नुभयो भने ती चारैवटा स्वरूप चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यस्तै प्रकारले अब यहाँ मञ्जुश्रीको उल्लेख गरिएको छ। मञ्जुश्रीसँग सम्बन्धित पनि थुप्रै तीर्थहरू छन्। अब पाटनमा थुप्रै छन् होइन, अब त्यस्तै नै काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ। सो उहाँहरू मञ्जुश्रीको यहाँ उल्लेख भएको छ, तर मञ्जुश्रीसँग रिलेटेड तीर्थहरू थुप्रै छन्। त्यस्तै नै गणेशको उल्लेख भएको छ, गणेशसँग सम्बन्धित अब तीर्थहरू पनि थुप्रै छन्। त्यसै नै महाकालको उल्लेख छ, महाकाल सम्बन्धित तीर्थहरू पनि अब हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ धेरै नै रहेको मैले पाएँ।
धेरै इतिहासको कुरा पनि बताउने रहेछ होइन थ्यासफूले।
हजुर,
यो थ्यासफू चाहिँ तपाईँले जुन त्यसको अध्ययन गर्नुभयो, त्यो लेख्ने थ्यासफू को हो भनेर कसरी थाहा पाउन सकिन्छ कि त्यो नामहरू कसले गर्यो भनेर?
यो थ्यासफूको जुन पाठ पीठमा कसले लेखेको कहाँ लेखेको केही पनि उल्लेख गरेको छैन।
हुँदैन।
अब अरूमा चाहिँ हुन्छ, यो सफूमा चाहिँ छैन। त्यसले गर्दाखेरि यो कहिले लेखेको कहाँ लेखेको भन्ने कुरा चाहिँ स्पष्ट हुँदैन। तर अब हाम्रो आर्ट हिस्टोरियनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसमा लेखिएको तरिका, यसमा लेखिएको अक्षरको तरिकाहरू एपिग्राफी पनि छ। त्यसै नै यसमा प्रयोग भएका रङहरूको ब्राइटनेसको आधारमा चाहिँ 19औँ शताब्दीमा लेखिएको हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ।
तपाईँले जुन अध्ययन गर्नुभयो त्यो चाहिँ 19औं शताब्दीमा लेखेको भयो होइन?
हजुर हो।
अरू पनि यहाँ थ्यासफूहरू त थुप्रै होला होइन बाबैहरूमा, जस्तो अब कोही मानिसहरूले वज्रयान प्र्याक्टिस गर्ने मान्छेहरूले आफ्नो घरमा पनि त्यो के अरे आगम कोठामा राखेको हुनसक्छ होला। कसरी चाहिँ हेर्नुहुन्छ त त्यसलाई चाहिँ थ्यासफू जुन प्राइभेट रूपमा राखिरहेका हुन्छन्
अब हाम्रो मुख्य कुरा भनेको अब थ्यासफू भनेको एउटा हाम्रो अहिले चाहिँ एउटा पुर्ख्यौली सम्पत्तिको रूपमा आएको कुराहरू हुन्छ है। अब आफ्नो हजुरबुवाहरूले लेख्न लगाएको, आफ्नो जिजुबुवाहरूले लेख्न लगाएको र त्यो चाहिँ फ्यामिलीसँग वास्ता हुँदै छोरा नाति पनाति हुँदै जाने हो। अब ती ग्रन्थहरू अहिलेको केसमा चाहिँ ती ग्रन्थहरूलाई हामीले डिजिटाइज गर्न सक्छौँ। एउटा प्रोफेसनललाई बोलाएर, अब यो यसै फिल्डमा लागेकाहरूलाई बोलाएर ती थ्यासफूहरूको राम्रोसँग हाई क्वालिटी फोटोहरू लिएर राख्यौँ भने त्यो सफू तपाईँले कतै दिनु पनि पर्दैन, त्यो सफूको संरक्षण, त्यसमा भएको ज्ञान गुणका कुराहरू चाहिँ सबै रेकर्ड भएर बस्छ। त्यसै नै अब यो थ्यासफूहरूलाई अहिले कन्जर्भेसनको कन्सेप्ट छ, यो कन्जर्भेसन गर्न सक्छौँ। जस्तै अब तपाईँको थ्यासफू पूजा कोठामा राख्दा राख्दा ढुसी बढ्न थालेको होला अथवा चाहिँ किराले खान थालेको होला, त्यसलाई कसरी बिग्रिनबाट बचाउने भनेर अहिले हाम्रो विभिन्न तरिकाहरू छन्। त्यस्ता एक्सपर्टहरूलाई कन्सल्ट गरेर हामीले त्यसको संरक्षण पनि गर्न जरुरी छ, त्यसको डिजिटाइजेसन पनि गर्न जरुरी छ। सो जति पनि थ्यासफूहरू छन् अब त्यसलाई त्यो कसैको व्यक्तिगत सम्पत्ति भएको कारणले गर्दाखेरि त्यसको अब हुन त राज्यको नियमअनुसार तपाईँले अभिलेखालयमा गएर बुझाउनु पनि सक्नुहुन्छ, त्यस्तै आशा सफू कुठी जस्ता संस्थाहरूमा पनि तपाईँले एज अ लाइब्रेरीमा डोनेसन दिन सक्नुहुन्छ।
लाइब्रेरीमा राख्नु।
र त्योभन्दा पनि त्यसलाई डिजिटाइजेसन गरेर त्यसलाई कन्जर्भेसन गरेर अब आफ्नो पुर्खाहरूको सम्पत्ति भएको, रगत पसिनाको मेहनत भएको कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ कन्जर्भेसन र डिजिटाइजेसन गरेर आफूसँगै सुरक्षित राख्दाखेरि अझ राम्रो जस्तो लाग्छ।
जस्तो अब थ्यासफू यो टोटल्ली नेवारी नाम भयो होइन?
हजुर।
यो थ्यासफू हाम्रो नेपालमा मात्र पाइने, अझ भनौँ यो नेवार बुद्धिज्ममा मात्र पाइने हो कि अथवा चाहिँ अन्य देशमा पनि पाइन्छ?
अब यो थ्यासफू भनेको चाहिँ नेवारी नाम मात्र भयो। अब सफू त किताब त किताब सबै ठाउँमा किताबै हो र किताबमा पनि हाम्रो यो तेस्रो परेको किताब अहिले हामीले जुन स्कुलहरूमा अथवा चाहिँ बढी प्रयोग गर्ने किताब चाहिँ जोडिएको होइन, अनि एउटा पाना पाना गर्दै पल्टाउने भयो। यी किताबहरू चाहिँ दुई थरीको, अब हाम्रो काठमाडौँमा चाहिँ दुई थरीको किताबहरू चलेको मान्छे, एउटा चाहिँ पेज छुट्टिएको अनि अर्को चाहिँ सबै फोलियोहरू चाहिँ जोडिएको। अनि त्यो तन्काउँदाखेरि चाहिँ फोल्ड त दुइटै फोल्ड हुने, एउटा चाहिँ पाना पाना छुट्टिएको हुन्छ अनि एउटा एउटा गर्दै पल्टाउनु पर्ने हुन्छ, अर्को चाहिँ हाम्रो चाहिँ पुरै तन्कायो भन्दाखेरि त्यो हार्मोनियम जस्तो लामो देखिने खालको त्यस्तो हुन्छ।
फोल्ड गर्न मिल्ने। अनि थ्यासफूमा अब कोही केही अब स्तोत्र लेखिएको हुन्छ भन्नुभयो नि तपाईँले, त्यसमा चाहिँ कुन भाषा प्रयोग गरिएको हुन्छ त?
हजुर। अब यो स्तोत्रहरू अधिकांश चाहिँ अब मैले अध्ययन गरेको थ्यासफूमा चाहिँ संस्कृत नै प्रयोग भएको छ। अब अरू अरू जस्तै थ्यासफू भन्दामा त्यसमा सधैँ संस्कृत प्रयोग हुन्छ भन्ने चाहिँ छैन, तर हाम्रो अब धार्मिक क्रियाकलाप सम्बन्धित धार्मिक गतिविधिसँग सम्बन्धित भइसकेपछि चाहे बुद्धिस्ट होस् चाहे हिन्दू होस् हामीले प्रयोग गर्ने भनेको संस्कृत नै हो। त्यसकारण अधिकांश चाहिँ थ्यासफूहरू संस्कृत भाषामै लेखिएका हुन्छन् र त्यसमा पछि नेवारी भाषामा लेखिएका नाटकहरू, त्यस्तै नै नेवारी भाषामा लेखेका गीतहरू पनि पक्कै पनि हुन्छन्।
जस्तो अब तपाईँले यो अध्ययन गर्दाखेरि कति समय लाग्यो यो म्यानुस्क्रिप्टको बारेमा होइन, पुरै अब यसको बारेमा डिटेलमा अध्ययन गर्नुभएको छ, कति समय लाग्यो त?
मैले झन्डै झन्डै 5-6 वर्ष यसको अध्ययन गरेँ। हुन त अब थेसिसको रूपमा लेख्दाखेरि अब थेसिस 3 महिनाको समयावधि हुने हो, तर त्योभन्दा मैले मास्टर्स सुरु गर्नुभन्दा अगाडिदेखि नै मैले यो थ्यासफूको बारे चाहिँ अध्ययन गर्न थालिसकेको थिएँ र पछि आएर चाहिँ मेरो मास्टर्सको एक्जामहरू सबै सकाएर यसलाई थेसिसको रूपमा चाहिँ त्यति बेला मात्रै दिएको हो। तर यसको अध्ययन, यसको बारेमा चिन्तन मनन चाहिँ मैले झन्डै झन्डै 5-6 वर्ष लगाएर चाहिँ गरेको हुँ।
तपाईँ त अब यो के अरे पढाउनु पनि कलेजमा पढाउनु पनि हुन्छ होइन, यो थ्यासफूको बारेमा कुनै अब हाम्रो छुट्टै विषय छ कि कलेजमा पढाउने बेला छ कि छैन?
हजुर। अहिले हाम्रो म चाहिँ अहिले सुगत बौद्ध महायान कलेजमा पढाउने गर्दछु अनि हाम्रोमा चाहिँ थ्यासफू नै भनेर डाइरेक्ट टपिक त छैन, तर थ्यासफूसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ हामीले धेरै चर्चा परिचर्चाहरू गर्छौँ। जस्तै अब यो थ्यासफू सम्बन्धी नै भनेर अध्ययनको एकाडेमिक कोर्स चाहिँ अहिले नेपालमा खासै बनेको छैन। त्यसले गर्दाखेरि अब यो अलिकति विडम्बना पनि छ कि नेपालमा थ्यासफूलाई पढ्न सक्ने, त्यसलाई बुझ्न सक्ने जनशक्तिहरू चाहिँ अलिक अभाव नै छ।
समग्र रूपमा तपाईँले यो अध्ययन अनुसन्धान गर्दाखेरि केही कठिनाइ भोगेको त्यस्तो के छ कि, अप्ठ्यारो परेको?
हजुर, अब मैले अध्ययन गर्दाखेरि सबैभन्दा मलाई अप्ठ्यारो परेको भनेर खासै त्यति त छैन, धेरैजनाले मलाई धेरै सहयोग गरिदिनु भयो।
तर कस्तो भन्दाखेरि यसमा अब अलिकति गुह्य विषयवस्तुहरू भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मान्छेहरूले यसको बारेमा भन्न हिचकिचाउने त्यस्तो चाहिँ भयो। यद्यपि उहाँहरूले धेरै साथ सहयोग गरेर मलाई गाइड गर्नुभयो। आफूले भन्न नसकेको कुरा चाहिँ यो ग्रन्थमा होला भने त्यसरी इन्डाइरेक्टली इन्डिकेट गरेर पनि धेरैले सहयोग गरिदिनु भयो।
अब तपाईँले यो यसको विषयमा त अध्ययन गर्नुभयो होइन, तपाईँले, अनि यो थेसिसको रूपमा त प्रकाशित भनौँ न, यसलाई अब बुकको रूपमा निकाल्ने सोच छ कि छैन, पब्लिक गर्ने?
अब यसको बारेमा मैले डाइरेक्टली किताबै निकाल्ने त सोचेको छैन, तर यसमा भएका धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ मैले विभिन्न प्रेजेन्टेसनहरूमा, त्यसमा विभिन्न आर्टिकलहरूको रूपमा चाहिँ बिस्तारै प्रकाशन गर्दै लाने तर्खरमा छु।
नेपालको वज्रयान बुद्ध धर्ममा यो थ्यासफूको महत्त्व कतिको छ जस्तो लाग्यो तपाईँको अध्ययनले?
हजुर, मैले यो थ्यासफूको महत्त्व ओभरअल नै वज्रयान धर्ममा धेरै नै छ। त्यसमध्ये पनि मैले अध्ययन गरेको यो थ्यासफू विशेष गरी वज्रयानकै टपिकहरूलाई सङ्गालिएर बनाएको हुँदाखेरि, वज्रयानकै देवी देवताहरूलाई प्रस्तुत गरिएको हुँदाखेरि मेरो विचारमा यो थ्यासफूको बारेमा अझ धेरैले जानोस् भन्ने उद्देश्य राखेर पनि मैले यो अध्ययन गरेको हुँ र अध्ययन गर्दै जाने क्रममा यो अझ महत्त्वपूर्ण छ भन्ने कुरा पनि मैले चाहिँ पत्ता लगाएँ। सो यो कसैले यदि साँच्चै नै वज्रयान अनुसारको उत्पत्ति क्रमको देवता योगको भावनाहरू अभ्यासहरू गर्न चाहन्छ भने यसमा लेखिएका चित्रहरू एकदमै उसको लागि चाहिँ सहयोगी सिद्ध हुन्छ। त्यस्तै नै अब कसैले कतै बौद्ध तीर्थयात्राहरू गर्ने हो भने पनि यसमा दिएका देवी देवता र तिनीहरूको स्थानको बारे ज्ञान भयो भने पनि एकदमै सहज हुन्छ। र अब हाम्रो चलन कस्तो पनि छ भन्दाखेरि कुनै कुनै देवी देवताको मन्दिरमा जाँदाखेरि त्यहाँ देवताको मूर्ति हुँदैन, त्यहाँ मात्र ढुङ्गाहरू हुन्छ। त अब त्यो ढुङ्गा मात्र हेरेर हामीले देवी देवता कस्तो स्वरूपको हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ भन्ने त थाहा हुँदैन। त्यस कारण यो थ्यासफूले चाहिँ उहाँहरूको स्वरूपहरूलाई पनि वर्णन गर्दछ।
तपाईँको जीवनमा चाहिँ कतिको प्रभाव पारेको छ त?
हजुर, मैले यो अध्ययनद्वारा चाहिँ मैले धेरै कुराहरू जान्ने मौका पाएँ। विशेष गरी यो अध्ययन गर्दै जाने क्रममा चाहिँ मैले खोज्दै जाने क्रममा चाहिँ ओहो, यस्ता देवी देवताहरू त हाम्रो चोक चोकमा, हाम्रो टोल टोलमा धेरै नै रहेछन्, तर हामीले त्यसलाई सधैँ नेग्लेक्ट गरिरह्यौँ अथवा चाहिँ त्यो साधारण मूर्तिको रूपमा मात्र हेरिरह्यौँ भने नबुझ्ने, त्यसको महत्त्व नबुझ्ने, ती के कुरा हो पनि थाहा छैन।
त्यसको महत्त्व नबुझ्ने।
देवता भन्यो पूजा गऱ्यो, त्यतिमै सीमित रहेको एउटा लेभल भयो। अनि अरूको चाहिँ यो देवदेवताहरूको उहाँहरू किन त्यस्तो स्वरूपमा हुनुहुन्छ त, उहाँहरूको कलर किन त्यस्तो छ त, उहाँहरूले हातमा किन ती कुराहरू लिएको छ त भन्दाखेरि यसले चाहिँ बुद्धिस्ट फिलोसफीको बौद्ध दर्शनका धेरै पार्टहरू चाहिँ उजागर गर्ने रहेछ। र ती कुराहरू पनि बुझ्न पाउँदाखेरि ओहो, एउटा देवता देख्दाखेरि पनि अब मलाई चाहिँ कुनै एउटा देवता देख्यो भने उसले उसको स्वरूपद्वारा चाहिँ अब बुद्ध धर्ममा त देवी देवता भनेको अधिकांश भनेको सिम्बोलिक रिप्रेजेन्टेसन हो। सो एउटा देवी देवता देख्दाखेरि पनि उहाँले के के कुरा चाहिँ उहाँको स्वरूपबाट कुन कुन बौद्ध ज्ञान चाहिँ उहाँले देखाउन खोजेको भन्ने चाहिँ मलाई रियलाइज हुन्छ। सो मेरो लागि त्यही नै एउटा ठुलो उपलब्धि हो।
तपाईँले त टिबेटन भाषा पनि पढ्नुभएको छ, त्यसको अनुवाद पनि गर्नुहुन्छ होइन? त्यो अनुवाद गर्ने टिबेटन भाषा र यसमा चाहिँ तपाईँलाई कतिको सजिलो भएको छ त?
हजुर, मैले अब टिबेटन अध्ययन गर्न थालेको पनि धेरै वर्ष भइसक्यो। टिबेटन अध्ययनको कारणले गर्दाखेरि पनि एउटा मलाई चाहिँ इन्टरनेसनल रूपमा इतिहासहरूलाई कसरी मान्छेहरूले राम्रोसँग अध्ययन गरिरहेका छन् भन्ने एउटा अन्डरस्ट्यान्डिङ भयो। किनभने अब हामीले टिबेटन भाषामा पनि विशेष गरी बौद्ध ग्रन्थहरू नै हो, बौद्ध तन्त्रहरू नै हो। त्यसैले अब हामीले यहाँ संस्कृतमा प्रयोग गर्ने पनि ती बौद्ध ग्रन्थ, बौद्ध तन्त्रहरू नै हुन्। भनेपछि यो कम्पेरिटिभ स्टडी गर्ने चाहिँ प्रचलन अहिले पनि हामी नेपालमा भएका मान्छेहरूमा चाहिँ छैन। विशेष गरी अब कुनै थ्यासफू लियो भने त्यो थ्यासफूको मात्र अध्ययन गर्ने अथवा चाहिँ एउटा सीमित रूपमा हामीले अध्ययन गरिरहेका छौँ। तर तिब्बती भाषा, तिब्बती बुद्ध धर्म चाहिँ अब संसारभर फैलिसकेको कारणले गर्दाखेरि यसलाई धेरै तरिकाबाट मान्छेहरूले अध्ययन गरिरहेका छन् र त्यसले गर्दाखेरि हाम्रो अध्ययनको दायरालाई वृद्धि गर्नुको निमित्त पनि मलाई चाहिँ टिबेटन भाषाको बुझाइ, टिबेटन भाषाको अध्ययनले चाहिँ धेरै सहयोग गर्यो।
समग्रमा आफ्नो थेसिसको बारेमा के भन्नुहुन्छ?
हजुर, समग्रमा भन्नुपर्दाखेरि मैले एउटा थ्यासफू चुज गरेर अध्ययन गरेँ। मसँग धेरै अप्सनहरू थियो त्यो बेला। मैले आफ्नो बिहारको बारेमा अथवा अरू कुनै बिहारको बारेमा मात्र पनि अध्ययन गर्न सक्थेँ, अथवा यो थ्यासफू नै चुज गर्दाखेरि मैले यो थ्यासफूमा भएका कुराहरूलाई मात्र केलाएर पनि गर्न सक्थेँ। तर हाम्रो अहिले अधिकांश चलेको एकाडेमिक प्र्याक्टिसमा चाहिँ एउटै कुरालाई धेरै फोकस गरेर एउटैमा मात्र अलि ब्रोड रूपमा नजाने थियो। मैले यो अध्ययनद्वारा चाहिँ अझ ब्रोड रूपमा चाहिँ धेरै कुराहरू समेट्न खोजेर मैले यसमा चाहिँ अलिअलि चाइनिज बौद्ध ग्रन्थहरूका कुराहरू पनि उल्लेख गर्न खोजेको छु। यसरी चाहिँ एउटा अध्ययनको दायरालाई चाहिँ अझ फराकिलो बनाएर चाहिँ विशेष गरी हाम्रो नेवार बुद्धिज्मलाई चाहिँ अब संसारमा धेरै यो प्रचलित त छैन, धेरै मान्छेलाई थाहा छैन, यसलाई उजागर गर्ने मैले प्रयत्न गरेको छु र मेरो विचारमा म केही हदसम्म यो गर्नमा सफल पनि भएको छु जस्तो मलाई लाग्छ। सो जो जो चाहिँ इच्छुक हुनुहुन्छ तपाईँहरूले मलाई सम्पर्क गरेर पनि यसको बारेमा बुझ्न जान्न सक्नुहुन्छ।
जस्तो अब यो बुद्ध धर्म अध्ययन गर्ने क्रममा, अध्ययन अध्यापन गर्ने क्रममा हालसालै चाहिँ यङ मान्छेहरू चाहिँ एकदम थोरै जस्तो लाग्छ। तपाईँ जस्तो यङ मान्छे यो बुद्धिज्ममा पढ्नु भएको छ, अझ यसलाई उजागर गर्नुको लागि आफूले टिबेटन भाषा पनि सिक्नु भएको छ होइन? कस्तो लाग्छ त यङ जेनेरेसनहरूको यो बुद्ध धर्मप्रति चाहिँ कस्तो विश्वास रहेको छ त?
बुद्ध धर्मप्रतिको विश्वास चाहिँ अब समग्र रूपमा भन्यो भने विश्वभर नै बुद्ध धर्मप्रतिको आस्था, यसप्रतिको विश्वास बढ्दो क्रममा छ। तर हामीले तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ अलि युवा पुस्ताको चाहिँ बुद्ध धर्मप्रति अलि लगाव अलिक कम भएको जस्तो लाग्न सक्छ। तर यद्यपि अहिले पनि थुप्रै युवा पुस्ताले चाहिँ बुद्ध धर्मलाई, आफ्नो धर्मलाई चिन्नको निमित्त बुद्ध धर्म के हो भनेर अध्ययन गरेको चाहिँ हामीले पाउँछौँ।
हजुर, यहाँसम्म आएर तपाईँले यो थ्यासफूको बारेमा, आफ्नो थेसिसको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, यस मौका दिनुभएकोमा तपाईँलाई र बोधि च्यानल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, आजको यस ज्ञान ज्योति कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै एकजना अतिथि लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि ज्ञान ज्योति कार्यक्रमबाट म प्रस्तोता विमला शाक्यलाई बिदा दिनुहोस्। नमस्ते।